कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको सातौं स्कन्धमा हामी आइपुगेका छौँ। सातौं अध्याय चलिरहेछ। धेरै राम्रो प्रसङ्ग, भागवत प्रसङ्ग, भक्तिको प्रसङ्ग चलिरहेको छ। नारदजीबाट प्राप्त भएको जुन ज्ञान हो, त्यो ज्ञानलाई प्रहलादजी महाराजले आफ्ना असुर दाजुभाइ शिष्यहरूलाई प्रदान गरिरहनु भएको छ। तिमीहरू किन सोच्दछौ कि यो भक्ति हाम्रा लागि होइन, हामी गर्न सक्दैनौँ, हामी गर्नै सक्दैनौँ, किन सोच्दछौ? भगवान श्री हरि हृदय रूपी यो हृदयमा आकाशका समान सदा विराजमान हुनुहुन्छ। अब तिमी विषय भोगहरूलाई, सामग्रीहरूलाई एकत्रित गर्नमा लागिरहन्छौ, यसबाट के लाभ छ? भगवान का समान सबैका सुहृद, सबैका मित्र, सबैका आत्मा अरू कोही छैन। अरे यी विषय भोग त सुकर कुकर आदि पशुहरूलाई पनि प्राप्त हुन्छ। यदि विषय भोगमा नै लाग्ने हो भने यो जीव यो सुकर कुकरका समान नै हो। तब यहाँ नारदजीले ज्ञान दिनुभएको कुरालाई नै प्रहलादजीले आफ्ना असुर दाजुभाइहरूसँग यो कुरा राखिराख्नु भएको छ। हे मित्रहरू, हामीले के इच्छा गर्छौँ? हामीले इच्छा गर्छौँ धन सम्पत्ति, पति पत्नी, पशुहरू, पुत्रहरू, घर खेत घरेडी जग्गा अनि खजाना। अब खजाना भन्नाले हजुरलाई अर्कै लाग्ला, ब्याङ्क ब्यालेन्स हैन। जति पनि ऐश्वर्यहरू छन् यी नित्य होइनन्, यी ऐश्वर्यहरू अनित्य हुन्। सामग्री संसारका यी अनित्य सामग्रीलाई हामी सङ्कलन गर्नमा लागिरहन्छौँ। हाम्रो आयु कति छ अलिकति हेरौँ त। हामीले यहाँ भागवतमा पाठ गरिरहँदा दशौं हजार वर्षसम्म तपस्या गरेका प्रसङ्गहरू सुन्यौँ होइन। अनि दशौं हजार तपस्या गर्नेवालाले कति वर्ष बाँच्न सफल भयो होला, आफै विचार गरौँ। दशौं वर्ष तपस्या गर्यो, राज्य गर्यो, अनि दशौं बीसौं हजार बाँच्यो पनि त होला नि त होइन। अनि यहाँनिर अब त्यसको तुलनामा यदि हजुरले आफ्नो अहिलेको आयुलाई हेर्ने हो भने कहाँ हजारौं वर्ष भाइ होइन, कहाँ हाम्रा चार दिन, चार दिन त भन्ने हो होइन, कहाँ हाम्रो आजको दिन भनौँ न सबभन्दा राम्रो। यदि हजुर अलिकति ज्ञानका रूपमा भन्नुहुने हो भने अहिलेको जो हाम्रा सामुन्ने उपस्थित भएको आजको जीवन छ यही हो हाम्रा सामुन्ने, यसका बाहेक केही पनि छैन। त हामी सबै कुरालाई सङ्कलन गर्नमा लागिरहन्छौँ। प्रहलादजी भन्नुहुन्छ जो कुरा मैले भने यही 39 नम्बरको श्लोकमा रहेको छ। रायः कलत्रं पशवः सुतादयो गृहा मही कुञ्जरकोशभूतयः सर्वेऽर्थकामाः क्षणभङ्गुरायुषः कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चलाः। के के खोजिरहेको हुन्छ, के के इच्छा गरिरहेको हुन्छ यो मानिसले। रायः, रायः किम रायः धनम, धनको आशा गरिरहेको हुन्छ है। कलत्रम, कलत्रम, अब कलत्र भन्नाले पत्नी, अब पत्नी भन्नाले पति पत्नी सम्झनु होला। अब धन त दुवैलाई चाहियो। पशवः, अब यी पशु आदि पनि अब पहिलेका समयमा हुन्थ्यो, यति लाख गाई छन्, यति हात्ती छन्, यति घोडा छन् होइन। यसका लागि पनि यहाँ भनिएको होला। यी सब के हुन्? धन पनि रहने होइन, पति पत्नी पनि रहने होइनन्, पशु पनि रहने होइनन्। सुतादयो, सुतादय यी पुत्र पुत्री आदि यी पो कति रहन्छन्। गृहा, यो घर त्यो घर होइन, अनि यसका साथमा यति मन्जिला यति तला, यो घर पो कति रहने हो। मही, मही भन्नाले पृथ्वी, जसलाई हामीले घरेडी भन्छौँ, जग्गा भन्छौँ होइन। कुञ्जर कोश भूतयः, कुञ्जर भन्नाले हात्ती, अनि कोश भूतयः भन्नाले यो धन सम्पत्ति, ब्याङ्क ब्यालेन्स, हरे यी सबै कामनाहरू जति हामीले गर्यौं, सर्वे कामाः अथ सर्वे कामाः, यी जति पनि कामना हामीले गर्यौं, क्षणभङ्गुरायुषः कुर्वन्ति, क्षणभङ्गुराः सर्वे चलाः।
सर्वे कामाः, अब यी जति पनि छन् यी सबै नष्ट भएर जानेवाला हुन्। अनि यो संसारमा दुईटा कुरा छ हो, या त मानिसले धनलाई त्याग गरेर मर्छ, या भनौँ धनले नै मानिसलाई त्याग गरिदिन्छ। दुवै मध्ये कुनै एकले अर्कालाई त्याग गरिदिन्छन्। यस्तो तस्मात् किम धन तृष्णया, यो धनको तृष्णा गर्नमा के लाभ छ? यसैमा त हामी रहेका छौँ नि त। जति त्यागी भने पनि धन धन धन। यदि व्यक्ति आफ्ना तरिकाले निस्वार्थ रूपले कहीँ सेवा गरेको भए पनि दुनियाँले के सम्झन्छ, यसले गरेको कर्म त के का लागि हो, धनैका लागि हो भनेर सम्झिरहेको हुन्छ। त यो संसारमा सबैका मनमा के बसेको छ? सबैका मनमा धनै धन बसेको छ, धन बाहेक अरू केही बसेकै छैन। यदि मेरो मनमा धनै बसेको छ भने मैले धनैलाई सोचौँला, धनैको कुरा गरौँला, धर्मको कुरा त हुँदै हुँदैन। अब कसैका मनमा धर्म बसेको छ, अर्काको बाहिरवालाको मनमा धन बसेको छ भने उसले धर्मलाई धनका दृष्टिकोणले हेर्दछ। यो गाह्रो छ कुरा। यदि एकजना कोही त्यागपूर्वक कुनै काम गरिरहेको छ, संसारको चाहना छैन, तर देख्नेवाला सोच्नेवालाका मनमा त संसार छ नि, उसले पनि निस्वार्थ रूपले काम गरिरहेको व्यक्तिलाई पनि सांसारिक दृष्टिले हेर्दछ, सोच्दछ। यदि धन मनमा बसेको छ भने धनैका दृष्टिकोणले धर्मलाई पनि देख्दछ। यो आफ्नो मानसिकता हो, अर्को होइन। मेरो मनमा जस्तो भाव छ त्यस्तै मैले सामान्यवालालाई पनि सोच्दछु। यो विचार गर्नु होला कहिले पनि। अब यहाँ यो संसारमा मही कुञ्जरकोशभूतयः, कहीँ हात्ती घोडा, कहीँ धन, कहीँ सम्पत्ति, सर्वे अर्थकामाः, यो सबै अर्थका कामनाहरू, धनका कामनाहरू, इच्छा गरिएका वस्तुहरू यी कोही रहनेवाला छैनन्। त नरहनेवालाको के कुरा गर्नु? क्षणभङ्गुरायुषः, आयु कति छ? क्षणभङ्गुर हो। यहाँनिर शब्दलाई पछि विचार गर्नु होला, अहिले त समय छैन। क्षणभङ्गुर आयुषः, हेर्नुहोस् दोबारा पढ्नु होला यसलाई, अन्डर राइटिङ गरेर अन्डर राइट गरेर राखिराख्नु होला। यो आयु कति लामो हो मेरो आयु, हजुरले सम्झनु होला। अहिले त के भएको छ र, अहिले त म भर्खर यति वर्षको, अझ त मैले यति वर्ष बाँच्नु छ। अरे छोडिदेऊ, यति वर्ष बाँच्नेवाला, साँझसम्मको गारन्टी छैन। हम दिन भन्ने कुरा त परै जाओस्, होइन, दिन भन्ने कुरा परै जाओस्, हाम्रो त अहिले यही साँझसम्म एकछिन पछिसम्म हाम्रो ग्यारेन्टी छैन, होइन। अरे यस्तो पनि देखेको छु, कसैले हातमा भोजनको गाँस लिएको छ, हातमा भोजनको गाँस लिएको छ, त्यो गाँस आफैले भोजन गरिरहेको मुखसम्म पुगेन, आधै बाटोमा रोकिएर मृत्यु भएको छ। यस्तो मैले देखेँ। यहीँ हाम्रो एक छिमेकमा यस्तो भएको थियो। म त्यही बाटो आउँदै थिएँ, अनि बाटो रोक्यो, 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 रोक्नु, रोक्नु, रोक्नुहोस्। अरे के हो यी भर्खरै त के पो भयो, बाहिर भोजन गर्दै हुनुहुन्थ्यो, उहाँ के पो भयो, एकछिन बाहिर निकाल्न लाग्नुहोस्। उनीहरूलाई सबभन्दा मतलब मैले बडा सम्झेँ। अहिले हातमा हेरेँ मैले, भात थियो, हेर्नुहोस् है मैले देखेका कुरा, हातमा भात थियो, यत्तिकै थियो है। अनि उहाँलाई चिन्ता के भयो, यो त मर्यो, यो त गयो, अब यसलाई पहिले बाहिर निकाल्न सक्छ, कमसेकम हात गोडा समात्नेवाला मान्छे त चाहियो होइन। अब भित्र दुईजना महिला वर्ग, एकजना म पुगेँ। अब मलाई बोलायो, बाटोमा त्यहीँनिर थियो।
अब म त्यो दशा हेरिरहेको छु, हेर्नुहोस् हैन। यस्तो हुन्छ समाजमा। समाजले के भयो कसो भयो भनेर विचार गर्नुभन्दा पनि पहिले म पछि पछि आएर बहुत चिन्तन गरेँ, मैले आएर चिन्तन गरेँ। अनि उनीहरूलाई सबभन्दा पहिले आपत के पर्यो? आपत पर्यो बाहिर निकाल्न। हेर्नुहोस् त, यसलाई पहिले बाहिर निकाल। हे यही हो दुनियाँ, यही हो तमासा, हैन? के तमासा हो? जो आफ्नो छ त्यो आफ्नो भएन, उसलाई बाहिर निकाल्ने पहिले चिन्ता भयो। अनि हातको घाँस हातैमा रह्यो, मुखसम्म गएन। यो हो जीवन। यसरी सम्झनुहोस्, यस्तो जीवन हो। क्षणभङ्गुरायुष। त दिनको कुरा छोडिदिनुहोस्, एक क्षणमा समाप्त हुनेवाला हाम्रो आयु हो। अनि यस्तोमा कुर्वन्ति मर्त्यस्य कियत् प्रियम चलाः। यी सबै चला भनेको यो अचल थोडी हो र यो सबै संसार चलायमान हुने हो, अनित्य हो। अनि यस्ता अनित्य वस्तुहरूले यो थोरै आयु भएको मर्त्यस्य मानिसलाई कियत् प्रियम, कति आनन्द देला भाइ, कतिसम्म आनन्द देला? चर्पट पञ्जरिका पढ्दै हुनुहुन्छ। अगाडि मैले बताउँला, हिजो केही सुन्नुभयो हजुरले, जसले सुन्नु भएन भिडियो सुन्नु होला, अनि हजुरले थाहा पाउनुहुन्छ कस्तो जीवन छ, कति हाम्रो यो सबै वस्तुको भोग छ। यस्ता कुरा जो प्रहलादजीले बताउनु भयो नि, यस्तै कुराको सार त्यसमा रहेको छ। त यो क्षणिक अनित्य यो संसारले, अनित्य वस्तुहरूले मानिसलाई कहिलेसम्म आनन्द देला? प्रहलादजी भन्नुहुन्छ, एवं हि लोका क्रतुभिकृता अमी क्षयिष्णवः सातिशया न निर्मलाः तस्माददृष्टश्रुतदूषणं परं भक्त्यैक येषं भजतात्म लब्धये। अब यहाँ भनियो, जसरी यो लोकमा यो सबै सम्पत्ति नाशवान छ, अनि हामी कामना गर्छौँ स्वर्गका अन्य लोकका, अरे यी सब पनि नाशवान हुन्। त्यसैले अविनाशी परमात्माको एकाग्र भावले भक्ति गर, भजन गर, यही भन्दै हुनुहुन्छ। हेर्नुहोस्, प्रहलादजीको ज्ञानलाई अलिकति पनि यदि आफ्ना हृदयमा उतार्न सकौँ भनेपछि धेरै ठुलो कायापलट हुन्छ, मानिसमा परिवर्तन भएर जान्छ। एवं हि लोकाः, एवं यस प्रकारले यसरी लोकाः यी सबै लोकहरू, यो मर्त्यलोक स्वर्गलोक आदि लोकहरू, क्रतुभिः कृताः, क्रतुभिः कृताः यो यज्ञ आदिका द्वारा हामीले जो कमाएका यी लोकहरू, अरे यो जो मानिस भएका छौँ कहीँ सत्कर्म काम लागेको हो, त्यस्तै दुष्ट कर्मका द्वारा मानिस भएका होइनौँ। यहाँ हामीले अझ राम्रा कर्म गर्छौँ त अझ माथिल्ला लोक प्राप्त हुन्छन्, स्वर्ग आदि लोक प्राप्त हुन्छन्। निष्काम भावले यदि हामीले कर्म गर्यौँ त हामीले आफूलाई चिन्न सक्छौँ, आत्म साक्षात्कार गर्न सक्छौँ, परमात्मा साक्षात्कार गर्छौँ। यही त पुरुषार्थ हो, यही त अन्तिम लक्ष्य हो। धर्म, अर्थ, काम, अन्तिममा चौथो पुरुषार्थ, अन्तिम श्रेणी के हो? मोक्ष हो। मोक्ष भनेको यो संसार आदिबाट यो बन्धन मुक्ति हो। हेर्नुहोस्, धर्म, अर्थ, काम, यसलाई संसारमा यो त्रिवर्ग कमाउन त्यति असजिलो छैन, तर मोक्षका लागि सबै कुराको त्याग गरिदिनुपर्छ, मनमा लालसाहरू सब छोडिदिनुपर्छ। एवं हि लोकाः, यी जति पनि लोक छन्, यी कसरी लोक आए? स्वर्ग आदि लोक, मर्त्य आदि लोक, क्रतुभिः कृता अमी, यी सबै यज्ञ आदि जो सत्कर्म जो गरिए त्यसैका द्वारा यी सिद्ध भएका हुन्। तर यी पनि के हुन्? अरे स्वर्गै किन नपुगोस् व्यक्ति, क्षयिष्णवः, यसको पनि त नाश हुन्छ। स्वर्ग प्राप्त भए त अब यहाँबाट कहिले पनि तल आउने होइन, अब त सधैँ स्वर्गको आनन्द मिल्यो, यसो त हुँदैन। यो स्वर्ग पनि नाश भएर जानेवाला हो। अनि सातिशया यदि पुण्य कम भयो भने दुःख प्राप्त गर्ला, पुण्य ज्यादा भयो भने सुख प्राप्त गर्ला। अनि यस प्रकारले यी लोकहरू राम्रा पनि छन्, नराम्रा पनि छन्, हैन। यी सबैमा सबै ठाउँमा अब हाम्रो राम्रै छ भन्न त मिल्दैन है। न निर्मलाः, अब यी सबै निर्मल छन् भन्ने होइन, कहीँ मल पनि छ। न निर्मलाको अर्थ के भयो? सबै स्वच्छ भन्ने छैन, कहीँनिर यहाँ दुःख पनि छ। यदि हामीले राम्रै राम्रो कर्म गरेको भए यहाँनिर दुःख किन प्राप्त गर्थ्यौँ हामीले? यहाँ हामीले दुःख प्राप्त कहिले गरिरहेका हुन्छौँ नि, यो पनि कहीँ हाम्रो प्रारब्धमा कहीँ हामीले नराम्रा कर्म गरेको फल हो। त अरूलाई दोष नदिनुस्। हामीले दुःख प्राप्त गर्यौँ भनेपछि यो हाम्रो आफ्नै कर्मको फल हो भनेर हामीले सम्झनुपर्छ। एकै घरमा उत्पन्न भएका, एकै साथ उत्पन्न भएका छोराछोरीहरूमा कति फरक देखिन्छ। एकै घरमा फरक छ, एकै बाबुआमाका सन्तानमा फरक छ। किन छ भने उनीहरूको प्रारब्ध उनीहरूका साथमा आएको छ। पिताको धन सम्पत्तिका साथमा वा पिताको शिक्षा दीक्षाका साथमा सबै एक नाश हुनुपर्ने हो नि, हुँदैनन्। किन हुँदैनन्? आ आफ्नो कर्म हो, आ आफ्नो प्रारब्ध हो। त यसलाई कसैमाथि हामीले दोष दिनु पनि हुँदैन। आ आफ्नो कर्म साथमा आएको हुनाले त्यही अनुसारले हामीले भोगिरहेका हुन्छौँ। हो त यो सातिशया न निर्मला, सबै ठाउँमा राम्रै होला भन्ने छैन, सबै ठाउँमा प्रेमै होला भन्ने छैन। त्यसैले अदृष्ट श्रुत दूषणम, हेर यो अदृष्ट श्रुत दूषणम, कहीँ हामीले अदृष्ट नदेखिएको श्रुत दूषणम हामीले सुनेको पनि छैन कुनै दोषका बारेमा, या श्रुति आदिले पनि कहीँ दोष नभनेको। यो संसारमा त दोष पनि छ हैन, राम्रो पनि छ नराम्रो पनि छ, माथि भनियो हैन। अनि यी सब क्षणिक हुन्, यी नष्ट हुनेवाला हुन्। अनि यहाँनिर कहीँ कसैको कहीँ कति पनि दोष नदेखिएका परम जो परमात्मा हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, जो भगवान हुनुहुन्छ, उनको भक्त्या एक येशम हैन, एकया ईशम भक्त्या, जो परम ईशम, जो परमेश हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उनीहरूको उनीको हरू होइन, उनको परमेश्वरको भक्ति गरेर भक्तिका साथमा भजताम, भजत के का लागि? आत्मलब्धये हैन, आत्मलब्धये आत्मप्राप्तिका लागि, आफ्नो आत्म साक्षात्कारका लागि भजन गर उनै परमात्माको। आत्मसन्तुष्टिका लागि भने पनि हुन्छ, आत्मप्राप्तिका लागि भने पनि हुन्छ। हेर्नुस्, सधैँ मैले हजुरहरूलाई एउटा कुरा भन्ने गरेको हुन्छु, आध्यात्मिक साधनामा, अध्यात्मका मार्गमा, हामी भक्तिका मार्गमा जब हामी लागेका हुन्छौँ, संसारमा वेदादिले विभिन्न कर्म बताएका हुन्छन्। यी कर्म सबैका लागि सबै हुन् भन्ने छैन। कोही कुनै कर्मका आधारमा चल्छ, कोही कुनै देवी देवतालाई मान्छ, कसैले कसैलाई मानेको हुन्छ। यी सबै के का लागि हुन् यदि बुझ्नु पर्यो। सबभन्दा पहिले पूजा आजा, नित्य कर्म, ध्यान, तपस्या, व्रत, उपवास, यी के का लागि हुन्? एक लक्ष्य हो, सबभन्दा पहिलो काम मेरो अन्तःकरण शुद्ध होस्, मेरो चित्त शुद्ध होस्, पहिलो लक्ष्य यो हो। अन्तःकरण शुद्ध भएपछि हामी आफूलाई चिन्न सक्छौँ, आफ्नो आत्माको दर्शन गर्न सक्छौँ। यसै आत्मामा परमात्माको दर्शन हुन्छ। हिजो कुरा भयो नि, हिजो कुरा गरियो कि गरिएन? ततो भजध्वं हृदय, हैन? आफ्ना हृदयमा भगवानको भजन गर। अब पहिले पहिले भौतारिँदै मन्दिर घुम्दै जानेवाला कुरा त यो तल्लो स्तरको कुरा हो, सामान्य कुरा हो। जहाँ हामी मन्दिरमा गयौँ, कहीँ गएर हामीलाई शान्ति हुन्छ, यो मनले दकुराउँछ के, हैन? यहीँनिरबाट आफ्ना इष्टको उपासना गरे के भयो, हैन? यहाँ पनि मनै हो, त्यहाँ पनि मनै लिएर जाने हो। त्यो मनले मान्दैन, दकुराउँछ। यहाँ होइन, मन्दिरमै गएर जाउँ, हैन? हो त यो धेरै कुराहरू छन् जो हामीलाई दोहोऱ्याइरहेका हुन्छन्। त यहाँनिर भन्नु खोजेको के हो? एकमात्र यो संसारमा दोषरहित परमात्मा छ, जसको एकाग्र भावले, भक्तिका भावले भजन गर। नभए यो संसार त के छ, यो संसार यसलाई कहिले पनि सुखालय नसम्झनु होला, सुखको घर नसम्झनु होला। यो के हो? दुःखालय हो। यहाँ त दुःखै दुःख होलान् भाइ, हैन? अहिले दुःख छ, एकछिनपछि दुःख छ, हैन? अब यो दुःखलाई हजुरले सुखालय नसम्झनु। यो शरीर, यो संसार दुःखालय हो। अब यो सत्सङ्ग आदिबाट यसैलाई भक्त्यालय बनाउने हो, भक्तिको घर बनाइदिने हो। कुरा बुझियो नि? हामी सम्झन्छौँ सुखको घर, हामीलाई पाइन्छ दुःखको घर। अब हामीले बनाउनु हो भक्तिको घर, हैन? हामीले बनाउने भक्तिको घर। त यस प्रकारले निर्दोष परमात्मा हुनुहुन्छ। अनि यो लोक परलोकमा कर्मका द्वारा प्राप्त हुनेवाला धन सम्पत्ति यी सबै नाशवान हुन्। यज्ञ आदि कर्म, सत्कर्म आदिले पनि जो स्वर्ग आदि प्राप्त भए सब नाशवान हुन्। जति पुण्य गर्यौं, जति पाप गर्यौं, त्यसैका आधारमा त हामीलाई अलग अलग लोकहरू प्राप्त हुन्छन्। त्यसैका अनुसारले लोकका साथमा भोग पनि प्राप्त हुन्छ, हैन? कुरा बुझ्नुभयो नि? लोकका साथमा भोग पनि प्राप्त हुन्छन्। त्यसैले धेरै चिन्ता गर्नु हुँदैन, आफ्नो कर्तव्य कर्म गर्दै जाने हो। जस्तो हजुरको अन्तरात्माको पुकार हुन्छ, हजुर सुन्नुहुन्छ कहिले आफ्नो भित्रको कुरा? कहिले हुन्छ नि, यसो बसिरहनु भयो, यसो बसिरहनु भयो, हजुरको भित्रबाट एउटा आवाज उठ्यो। अब हजुरले खेल खेलमा अरे हटाओ यस्तो त आउँदै रहन्छ भनेर भनिदिनु भयो भने त्यो बेग्लै कुरा हो। नभए त्यो हजुरको सच्चा पुकार हो के, भित्रको हजुरको आफ्नो आत्माको आवाज हो। हामी त्यसलाई कमै मान्छौँ। हजुरहरू पनि टाउको हल्लाइदिनु त होला, तर आफ्नो भित्रको आवाजलाई कतिले मान्नुहुन्छ मलाई थाहा छैन। ल अब अगाडि बढौँ। यदध्यर्थेह कर्माणि विद्वन्मान्यसकृन्नरः करोत्यतो विपर्यास ममोघं विन्दते फलम्। अब अहिले के छ, सुख प्राप्तिका लागि संकल्प गर्यो, अनेक प्रकारका लौकिक कर्म गर्यो, वैदिक कर्म गर्यो। अरे म त विद्वान हुँ, म त यस्तो कर्म गराउँछु। अब परिणाम के हुन्छ? सुखै त मिल्दैन नि। हजुरले अझ यो संसारमा हजुरको जति उमेर भयो अहिलेसम्म सम्झनुहोस् नि, कहिले हजुरले संकल्प गर्नुभयो, हे प्रभु आजको यो यज्ञ मलाई दुःख प्राप्त होस् भनेर म यो यज्ञ गर्दछु, कहिले गर्नुभयो यस्तो संकल्प? विचार गर्नु नि, गर्नु भएन नि। हजुरले के गर्नुभयो? मैले आजको दान पुण्य जे पनि गरिरहेको छु, जे पनि मैले व्रत गरिरहेको छु, जे जहाँ मैले पूजा आजा गरेँ, हे प्रभु मलाई शान्ति मिलोस्, मेरो घर परिवारलाई शान्ति मिलोस्, मेरो सबैलाई सुख प्राप्त हो। वर्षभरि यो जीवनभरि यही त गर्नुभयो हजुरले, अरू के गर्नुभयो र? तर अब यही अनुसारले त हजुरलाई कहिले पनि दुःख नहुनु पर्ने थियो, होइन र? किनकि दुःखको सङ्कल्पै गर्नु भएन। अरे मूर्ख, अझ पनि सम्झ, हजुरको अहिलेको सङ्कल्प गरेर हजुरको अगाडिको भोग निर्धारित हुने होइन। यो भोग निर्धारित भइसकेको छ। के का कारणले? हाम्रा कर्महरूका कारणले। यो कर्म गइसके, अबको कर्म अब आउनेवाला समयका लागि निर्धारित हुने हो। तर अहिले जो हामी यहाँ शरीर प्राप्त गरेर जो सुख दुःख भोग भोगिरहेका छौँ, यो निर्धारित भइसकेको छ। जो हामीलाई आज सुख दुःख प्राप्त भइरहेको छ, यो भोग्नै पर्ला। भगवानको भक्ति किन गर्ने त? अब आउनेवाला जो प्रारब्ध छ त्यसलाई मेटाउन, त्यसलाई सुधार्न अबको हामीले राम्रो काम गर्दै जाने हो। अहिले जो हजुरका यी स्वाध्यायहरू, राम्रा कामहरू, व्रत उपवासहरू, चातुर्मास्य प्रारम्भ भयो हिजोदेखि, यो साधनाका 4 महिना हुन्। चातुर्मास्य भनेको के हो? साधनाका 4 महिना। कसैले 4 महिना सक्दैन त साधनाको 1 महिना, साउनको महिना, हैन? अब साउनको महिनामा पनि महिनाभरि सकेन सोमबार, हैन? यो साधनाका लागि, यो बारहरू भनिएका के का लागि? साधनाका लागि। साधना गर के का लागि? निष्कामका लागि। बस साधना गर्नु छ, मलाई केही चाहिएन। अरे जे हुनेवाला छ त्यो त हुने हो, किन चिन्ता गर्नुहुन्छ, हैन? त अब के गर, अरू प्रारब्ध नबनाउनुहोस्। अब के गर्नुहोस्? निष्काम भावनाले साधना गर्नुहोस्। यदध्यर्थे, यद भने जो, अधिअर्थ्य जति पनि हामीले सुख चाहनाका लागि हामीले कर्म गर्यौं, इह कर्माणि यो संसारमा यस लोकमा कर्माणि अनेक प्रकारका कर्महरू जो हामी गरिरहेका छौँ। अझ किन गर्छौँ? हामी त आफूलाई जान्नेवाला मान्छौँ, होइन? विद्वान मानी असकृन्नरः, विद्वान मानी। अब यहाँ आफूलाई विद्वान मान्छ, ए यसो छ, अब सबले एकले अर्कालाई सल्लाह दिइदिन्छन्, ए सोमबारको उपासना गर, यो शिवजीमा जल चलाऊ, सुख होला, अर्को होला। हामी सब विद्वान आफै बनाइदिन्छौँ, आफै बनिदिन्छौँ, होइन? अनेक प्रकारका कामनाहरू लिएर, मैले के भने कामनाहरू लिएर, अरे बिना कामना गर न, जो हुनु छ त त्यो होला नै, देखा जाला। अब यहाँनिर आफूलाई विद्वान मान्छ, अनि एकपटक होइन, असकृत नरः, बारम्बार, असकृत भनेको बारम्बार मानिसले सुख प्राप्तिको चाहनाका लागि विभिन्न कर्महरू करोति, तल्लो लाइनमा करोति अतः, यी विभिन्न कर्महरू गरिरहन्छ। अतः विपर्यासम अमोघम विन्दते फलम, आफूले चाहेको सुखको इच्छा हैन, तर विपर्यासम त्यसको विपरीत दुख नै पाएको हुन्छ। अरे त्यो कर्मै गर्नमा सुख पाउँछु कि भनेर कर्मै गर्नमा दुख हुन्छ, फल पनि दुख हुन्छ। अझ कहीँनिर सुख पनि होला, कहीँ पुण्य गरियो त पुण्यको फल प्राप्त होला। अब यहाँनिर विपरीत विपरीत यहाँको फललाई प्राप्त गरिरहेको हुन्छ, परिणाम जस्तो खोजेको हुन्छ त्यस्तै परिणाम प्राप्त गरिरहेको हुँदैन, हैन? यो संसार यस्तै त हो, हामीले चाहेको कुरा नै कहाँ मिल्दछ र। सुखाय दुःख मोक्षाय संकल्प यः कर्मिणः सदाप्नोति हया दुःख मनिहाया सुखावृतः। कर्म किन गर्छ मानिसले?
भन्नुहोस् त, हजुरले कुनै पनि कर्म गर्नुहुन्छ संसारमा, कर्म किन गर्नुहुन्छ? कर्मका दुई कारण छन्। कति कारण? दुई कारण। पहिलो, हे प्रभु मेरो दुःख सबै हराओस्, हैन, एक कारण। दोस्रो कारण, हे प्रभु मलाई सुखै सुख प्राप्त होस्। अर्को केही भन्नुहुन्छ? हैन। सुख केबाट? धन सम्पत्ति, खेत, जग्गा जायदाद, बैंक ब्यालेन्स इत्यादि। अब सबैबाट के होस्? सुखै सुख प्राप्त होस्, दुःख मेरो नसिएर जाओस्। यही त कामना हुन्छ हैन संसारको। अरे प्रवचन यहाँको होइन हो, जानुस् त्यहाँ। प्रहलादजीले आफ्ना मित्र असुर मित्रहरूलाई यो ज्ञान दिइराख्नु भएको छ। अरे राक्षसहरूलाई पनि यो ज्ञान दिँदै हुनुहुन्छ। हामी त राक्षस होइनौँ नि, हामी त के हौँ? मानव हौँ, होइन? देवतुल्य नभए पनि मानव त हौँ। अब दिव्य त हामीले सबैलाई भनेकै छौँ त, परमात्माको अंश त सबैमा छ नि, होइन? त यहाँनिर सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिण। हेर, इह कर्मिण यो संसारमा कर्म गर्नेवाला मानिसले जो कर्म गर्छ, संकल्प गर्छ, हैन, मनबाट संकल्प गर्छ, के का लागि गर्छ? सुखाय, सुखका लागि गर्छ। अरू के चाहन्छ? दुःख मोक्षाय, दुःखबाट छुटकारा होस्। सदाप्नोति इहया, इहया यस्तो इच्छा गर्छ, यस्तो संकल्प गर्छ। सदाप्नोति, सदा मलाई यो सुख प्राप्त होस्, दुःखको मुक्ति होस्। तर हुन्छ के? सदा आप्नोति इहया दुःखं। तर उसले जति सुखको चाहना गरेर आफ्ना कामनाहरू अगाडि बढाएर कर्म गरिरहन्छ, उसले दुःखै प्राप्त गर्छ। अनि यदि कुनै पनि इच्छा रहेन, अनिहाया इहया दुःखम आप्नोति, इच्छा गरेर कर्म गर्यो भने दुःख प्राप्त गर्दछ। अनिहाया यदि इच्छा गरेन, कर्म मात्रै गर्यो, निष्काम रूपले कर्म गर्यो भने हेर्नु सुखावृत, सुख प्राप्त गर्दछ। त यहाँनिर भनेको कुरा मैले भनौँ, अझ हजुरलाई छोटकरीमा भनौँ। छोटकरीमा भन्दाखेरि यसो भन्दा चाहिँ हुन्छ, प्रहलादजीले के भन्नुभएको छ भनेपछि यो संसारमा मानिसले सुख प्राप्तिका लागि, दुःखको निवृत्तिका लागि कर्म गर्दछ। अब यहाँनिर यदि मानिसले कुनै कामना नगरिकन मलाई सुख प्राप्त हो, दुःख हट्दै जाउँ हे प्रभु भनेर यस्तो कामना नगरिकन मैले त आफ्नो साधना गर्ने हो, आफ्नो कर्म गर्ने हो, व्रत बस्ने हो, उपवास बस्ने हो, तर मनमा कुनै संकल्प छैन, इच्छा छैन, आफ्ना नित्य कर्म मैले गरिरहने हुँ, सेवा पूजा आजा म गरिरहन्छु, तर म केही पनि माग्दिनँ हो। यस प्रकारले जसले आफ्ना व्रत उपवास आदि गर्दछ त्यो सुखी रहन्छ। यसो भन्छ त भागवतले, हैन? कामना गरेमा दुखी हुन्छ, कामना नगरेमा सुखी हुन्छ। यो प्रहलादजीले भनिराख्नु भएको छ। 43 नम्बरलाई हेर्नु होला हजुर, कहाँ कहाँ पुग्यो भन्नु होला है। कामान कामयते काम्यैर यदर्थमिह पुरुषः सवै देहस्तु पारक्यो भङ्गुरो यात्युपैति च। कामान कामयते काम्यै, काम्यै भन्नाले काम्य कर्महरूका द्वारा, कामना गरिनेवाला कर्महरूका द्वारा कामान कामयते, यो संसारका विभिन्न भोगहरूको कामना कामयते गरिरहेको हुन्छ, हैन? कर्म गर्छ, यो कर्म गरेमा यो पाइन्छ भन्छन् नि, हैन? भन्छन् कि भन्दैनन्?
हाम्रो यहाँ यही चलन छ कि छैन? यदि यो चाहियो भनेपछि यो गर भनेर, अरे त्यो गर भन्नेमा यो चाहियो नभनेर गरिदिया भए त निष्काम कर्म हुन्थ्यो नि। तर हामीले कर्म कसरी गर्छौँ? अरे यदिसम्म कि एउटा साधारण पूजामा पनि हामी सङ्कल्प गर्न छोड्दैनौँ। दैनिक पूजा गर्नुहुन्छ त्यो त निष्काम गर्नुहोस्, तर त्यहाँ पनि हात जोडेर हामी, हे प्रभु मलाई सुख दिनु प्रभु, मेरा दुःख हटाइदिनु प्रभु, मेरा छोराछोरीलाई यस्तो गरिदिनु प्रभु, मेरा नाति नातिनालाई यस्तो गरिदिनु प्रभु, घरमा खोप धन धान्यको कहिले पनि अभाव नहोस् प्रभु, हे प्रभु मेरो ऋण तिर्दिनु प्रभु, होइन अरू के भन्छु, मसँग मोटरसाइकल छैन त्यो दिनु प्रभु, गाडी छैन त्यो दिनु प्रभु, पल्लो घरवालाले गाडी ल्यायो मलाई ठुलो गाडी दिनु प्रभु, ल प्रभु यो धुपबत्ती बाले। मलाई चाहिँ हाँसो लाग्छ हो कहिले, यो म धेरै कुरा यो म यसो भन्ने आइहाल्छ के। अरे धुपबत्ती गर्नुहोस्, भगवानको पूजा गर्नु, प्रणाम गर्नुहोस्, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पे, उठ्नुहोस् आउनुहोस्। यो धेरै गन्धन बन्धन के गर्नु हुने हो? अब हजुरको ऋण दिन पनि, ऋण तिर्दिन पनि भगवानैसँग प्रार्थना, ज्यादा पैसा चाहियो भगवानैसँग प्रार्थना, अनि चार कट्टा घरेडी पनि बढाउनु पर्यो भगवानैसँग प्रार्थना। अरे हे प्रभु, ठिक छ, कहाँ पुगे म? कामान कामयते काम्यै, आफ्ना काम्य कर्महरूका द्वारा विभिन्न कामनाहरूको माग गरिरहेको हुन्छ। काम्यै यदर्थम यह पुरुष, यदर्थम, अच्छा यो के का लागि माग्नुहुन्छ हो? के का लागि माग्नुहुन्छ? घर घरेडी धन सम्पत्ति ठुला ठुला वैभव के का लागि माग्नुहुन्छ? यदर्थम यो शरीरका लागि चाहिने हो होइन? यसैलाई मस्तीका साथमा राख्नुहुने हो होइन? हो, जुन बेला माग्नुहुन्छ त्यस बेला यो नदीको किनार घाटको किनार पनि सम्झनुहोस्। कहिले सम्झनु? जसका लागि माग्दै हुनुहुन्छ नि पशुपतिको घाट पनि सम्झनु। यहाँ भयो भने महाकालीको घाट सम्झने हो, अरू अरू खोला नालाको घाट सम्झने हो। फेरि हेर्नुहोस् त कति माग्नुहुन्छ। त्यो घाट सम्झियो भने फेरि माग्दैन मान्छेले। यस्तै छ। अनि के का लागि? यदर्थम इह पुरुष, यहाँ मानिसले के का लागि मागेको हुन्छ भने पुरुष, यो मानिसले यदर्थम यसै शरीरका लागि मागेको हुन्छ हैन? यही शरीरका लागि मागेको हो। सवै देहस्तु पारक्य हो। यो शरीर कस्तो? सवै देहस्तु, यो शरीर यो त पारक्य हो। पारक्य भन्नाले यो अर्काको भोजन हो। कहीँ जङ्गलैमा एक्लो पर्यो भने बाघ स्याल कुकुरले खाइदिन्छ यसलाई। भङ्गुरो याति उपैति छ, यो त नाशवान हो प्रभु। यो आज अब स्याल कुकुरले खाएन भनेपछि आगोले पोलिदिन्छ होइन? यो के हो? कृमिविड भस्म संज्ञाका। यो शरीर त या त किरा पर्दछ शरीरमा, या त बिष्टा भएर जान्छ, या त आगो लगेपछि खरानीमा जान्छ। यस प्रकारले यो नाशवान हो। अनि यहाँ छोड्छ, हेर्नुहोस् यहाँ छोड्छ, अनि कहीँ उपैति छ, फेरि कहीँ हाम्रै कर्मका कारणले हामीलाई अर्को ठाउँमा लिएर जान्छ। अरे यहाँ शरीर नष्ट भयो भनेर किन चिन्ता गर्नुहुन्छ? शरीरै चाहियो नि। यदि शरीरै चाहियो त यसपछि फेरि अर्को हुने हो। यदि मुक्ति चाहियो भने शरीर हुँदैन, अब शरीरै चाहियो भने अर्को शरीर हुन्छ। अब ज्यादै भोग विलासका सामग्री चाहियो भने त्यस्तै शरीर भगवानले दिइदेलान्, किन चिन्ता गर्नुहुन्छ हैन? कहीँ बाँदर बनाइदेलान्, कहीँ कुकुर बनाइदेलान्, कहीँ बिरालो बनाइदेलान्, कहीँ रुख बनाइदेलान्, कहीँ मानिसै बनाइदेलान्, के छ? अनि यो शरीर क्षणभङ्गुर हो, नाशवान हो। अनि प्रारब्धका कारणले कहिले यो कुनै जीवमा प्राप्त हुन्छ, कुनै शरीरमा प्राप्त हुन्छ, कुनै शरीर छुट्दछ। यो हाम्रो आफ्नो प्रारब्धको कारण हो। किमु व्यवहितापत्य दारागार धनादय राज्यम कोश गजामात्य भृत्याप्ता ममतास्पदाः। अब यहाँ यो लोकमा अनेक कर्म गरियो अनि भोग यो शरीरका द्वारा पाउन चाहन्छ हैन। अनि यसै शरीर, अब यो शरीरको दशा कस्तो छ? अब मेरो भनिनेवाला यो अनेक सम्पत्ति, धन, पति, पत्नी, यो सबैका पछि यो लागिरहन्छ अनि यी सबै नाश भएर जानेवाला हुन्, कोही पनि रहिरहनेवाला होइनन्। अब हेर्नुहोस् है, किमु व्यवहिता, अब जहाँ हाम्रो ममता रहेको छ, अन्तिममा हेर्नुहोस् त 44 नम्बरको अन्तिममा के भनिएको छ? 44 नम्बरको अन्तिममा ममतास्पदाः, ममतामा रहनेवाला, मायामा घेरिनेवाला, मेरो मेरो भने ममता भनेको के हो? ममता, मेरो मेरो भाव, जतिलाई मेरो मेरो भनेर भन्नुभएको छ हैन। अनि यी त सब शरीरबाट अलगै हुने के के छन्? व्यवहित, माथि हेर्नुहोस् अब किम व्यवहित, किमु भन्नाले के, किमुको अर्थ के प्रयोजन यिनीहरूको। अपत्य, अपत्य भन्नाले सन्तान, दारा, स्त्री पत्नी, आगार, अनि यहाँनिर घर, धनादय, धन आदि, यसैका साथमा पत्नी भनिसकियो, यहाँनिर पति पनि जोडिदिनुहोस्। अपत्य भनेपछि सन्तान भनेको पुत्र पौत्र आदि सब जोडिदिनुहोस् यसमा। धन आदि भनिदियो, घर जग्गा ब्याङ्क ब्यालेन्स सबै। अच्छा, ब्याङ्क ब्यालेन्स त अब भन्छ। राज्यम कोष, राज्य भन्नाले ठुलो पद, कहीँ सेवा सुविधा, कोष भन्नाले यही हो ब्याङ्क ब्यालेन्स भनेको कोष। गज, गज भनेको हात्ती घोडा, मोटरसाइकल कारहरू, यहाँ गज भनेको हैन। अब घोडा भनेको मोटरसाइकल, गज भनेको गाडी है, कार, जीप। अमात्य, अमात्य भनेको मन्त्री। यो मन्त्री भनेको के हो थाहा छ? मन्त्री भनेको आफ्नो सल्लाह दिनेवाला, मन्त्रणा दिनेवाला, जो आजभोलि पिए राख्छन् नि, हो। अभृत्य, जो असिस्टेन्ट राख्छन् नि, यो भृत्य, भृत्य आप्ता, यी आदि जति पनि छन्, यी सबै मेरो भनिनेवाला, शरीरभन्दा अलग रहनेवाला, यी सबै यी आदिको के कुरा गर्नु, यो केही रहिरहने हुन् र सबैको एकै जस्तो रहिरहन्छ त। अब यो शरीरै त एकदमै क्षणभङ्गुर हो, यो नासिएर जानेवाला हो, अनि यसका साथमा अन्य पनि नष्ट भएर जान्छन्। किमेतैरात्मनस्तुच्छैः सहदेहेन नश्वरैः अनर्थैरर्थसङ्काशैर्नित्यानन्द महोदधे। यी तुच्छ विषय हुन्, यो जसका बारेमा हामीले भन्यौँ नि, यो सबै शरीरका साथमा नष्ट भएर जानेवाला हुन्। अब हामीले जीवनभरि यिनैका लागि मेहनत गरेका हुन्छौँ, हाम्रो पुरुषार्थ यिनैमा गएको हुन्छ। अनि तर जो आत्मा हो, जसका कारणले यो शरीर चलेको छ, त्यो आत्मालाई त राज्य, धन, ढुकुटी, हात्ती, घोडा, मन्त्री, सेवक, मित्र, शत्रु कोही चाहिएको छ? कोही चाहिएको छैन। आत्मालाई चाहियो? यो चाहिएन नि। यो शरीरका लागि हामी गरिरहेका छौँ। अब हेर्नुहोस्, किमेतै आत्मनः तुच्छै, एतै भन्नाले यी जति पनि यी विषयहरू छन्, यी वस्तुहरू छन्, आत्मनः, यो आत्माका लागि त अब यो यो चाहिएका होइनन् नि। यी त के हुन्? तुच्छै, तुच्छ हुन्, एकदम निकृष्ट हुन्। सहदेवे देहेन नश्वरै, यो देहका साथमा नश्वरै भन्नाले नाश भएर जानेवाला हुन्। अनर्थै अर्थ सङ्काशै, अनर्थै अनर्थका कारण हुन्। जीवनभरि यिनैका पछि हामीले झै झगडा गर्नमा लागिरहन्छौँ। अनि अर्थ सङ्काशै कहिले हामीलाई लाग्छ हो यो त राम्रो छ, यो नभई त हुँदैन जस्तो पनि लाग्छ, तर यी अनर्थका कारण हुन्। नित्यानन्द महोदधे, नित्य आनन्द महोदधे रसोदधे। अब यहाँ नित्य आनन्द, यो सागर जस्तो जो आत्मा हो, आत्माका लागि यी वस्तुको के प्रयोजन हैन। अन्तिममा भनेको कुरालाई विशेष रूपमा सम्झनु होला। यहाँ भनियो आत्माको त स्वयं पुरुषार्थ छ, यसका लागि यो संसारका वस्तुहरूको आवश्यकता हुँदैन। यी संसारका वस्तु हामीले के का लागि सङ्कलन गरिरहेका हुन्छौँ? यो शरीरका लागि सङ्कलन गरिरहेका हुन्छौँ। शरीर आफैमा नष्ट भएर जाने हो, शरीरका साथमा यी सबै वस्तु पनि नष्ट भएर जानेवाला हुन्। त यहाँ प्रहलादजी हेर्नुहोस् यस्तो ज्ञान दिइराख्नु भएको छ, यसैलाई भागवत धर्म भनेको छ। निरूप्यतामिह स्वार्थ कियान देहभृतो सुराः निषेकादि स्ववस्थासु क्लिश्यमानस्य कर्मभिः। हे साथीहरू, हे असुर बालकहरू, अब हामी जीवनभरि जन्मदेखि मृत्युसम्म यी अनेक प्रकारका अज्ञानका कारणले जो कर्म गरेका हुन्छौँ त्यसैले दुःखै दुःख प्राप्त गरेको हुन्छ। अनि यसले यो संसारमा कति सुख प्राप्त गर्ला, ल एकछिन विचार गरौँ भनेर यहाँ भन्नुभयो। निरूप्यताम इह, इह यो संसारमा निरूप्यताम भन्नाले यसका बारेमा विचार गर्नुहोस्। के भनियो? यो जति कुरा मैले भनिरहेको छु यसका बारेमा विचार गर्नुहोस्, निरूपण गर्नुहोस्। निरूप्यताम निरूपण गर्नुहोस् हैन। के का बारेमा? इह, इह यस संसारमा स्वार्थ, ल जो आनन्द छ, यो जीवको जो आनन्द छ यसका बारेमा अलिकति विचार गरौँ, कति आनन्द छ। कियान देह भृतः असुराः, कियान भन्नाले कति कति आनन्द छ, कसलाई? देहभृत, जसले देह धारण गरेको छ, यो देही हैन, यो शरीर क्षेत्र हो, यसलाई जान्नेवाला क्षेत्रज्ञ हो, यही देहलाई धारण गर्नेवाला देही, यो जीवको असुराह, हे असुर कुमारहरू विचार गर्नुहोस् त, दुखै दुखले भरिएको यो संसार छ, जीव छ, यो कति आनन्द गरिरहेको छ। निषेक आदिषु, निषेक आदि, निषेक भन्छ वीर्य स्थापित गर्नुलाई निषेक भन्नेवाला शब्द भनिन्छ। अर्थात् शुद्ध भाषामा भन्ने हो भने गर्भाधानको अवस्थादेखि हाम्रो गर्भाधान भएपछि त्यो जीवको जब एक देहका रूपमा यहाँ उत्पत्ति भयो प्राणीको, त्यसको अन्तिम अवस्था शरीरको के हुन्छ? मृत्यु होइन। त यहाँ गर्भाधानदेखि जो शरीर प्रारम्भ भयो त्यो मृत्युसम्मको अवस्थाहरूमा क्लिश्य मानस्य कर्मभि, दुखै दुखले यो हैरान भएको यो अनेक प्रकारका कर्महरूका द्वारा यस्तो भएको यो जीवात्मालाई यो संसारले कति सुख देला। पहिलेका दुःखहरू, यो अनेक प्रकारका कर्महरू के कम छन् र जो अब यसले आनन्द प्राप्त गर्ला। अर्थात् यी संसारका कर्महरूले आत्मालाई सुख दिँदैन, यसका बारेमा विचार गरौँ। कर्मण्यारभते देही देहेनात्मानुवर्तिन कर्मभिस्तनुते देह मुभयं त्वविवेकतः। 47 नम्बरमा हेर्नुहोस्। अब यहाँ के भनियो? अज्ञानी व्यक्तिले के गर्छ? यो शरीरलाई वा सूक्ष्म शरीरलाई आत्मा मान्दछ, शुभाशुभ कर्म गर्छ। शुभाशुभ कर्मका अनुसारले फेरि अर्को योनिमा जन्म लिन्छ, शरीर प्राप्त गर्छ। अब यसरी शरीरद्वारा गरिनेवाला जो कर्महरू छन्, यी कर्मले राम्रा नराम्रा शरीर त दिइरहन्छ। अब यो कुरा के का कारणले भएको हो? शुभाशुभ कर्म केले भयो? अज्ञानका कारणले भयो। हामी ज्यादा सङ्कल्पित हुन्छौँ होइन, यो कारण हो। निष्काम रूपले, साधनाको रूपले मात्रै, सेवाको रूपले मात्रै, परमात्माको अर्चनाका रूपले मात्रै यो संसारमा हामीले कार्य गरौँ। कर्माणि आरभते देही, देही यो जीवले कर्माणि आरभते अनेक प्रकारका कर्महरू गर्न थाल्दछ। राम्रा गर्छ, नराम्रा गर्छ, शुभ गर्छ, अशुभ गर्दछ। देहेन आत्मानुवर्तिन, देहेन भने यो देहका द्वारा, आत्मानुवर्तिन आत्मा मानिएको, अब चाहे बाहिरको स्थूल देह भन्नुहोस्, भित्रको सूक्ष्म देह भन्नुहोस्, त्यसैलाई आत्मा मानेर यो अनेक प्रकारका कर्महरू गरिरहेको हुन्छ। कर्म भी तनुते देहम, अब यो अनेक जो कर्म गर्यो, कर्मका आधारमा फेरि तनुते देहम, फेरि अझ देहलाई प्राप्त गर्दछ होइन। वास्तवमा कुरा त त्यही हो नि। जति हामीले कर्म गरिरहेका हुन्छौँ, कर्मका साथमा के जोडिन्छ? कर्मका साथमा फल जोडिन्छ होइन। त्यो फलको भोग गर्नका लागि अब कुन शरीरद्वारा कर्मको फल भोग हुने हो, त्यो शरीरलाई प्राप्त गर्दछ। यही त सिद्धान्त हो। देहम उभयम तु अविवेकतः, देहम यो जो शरीर छ यसलाई प्राप्त गर्यो। उभयम तु, उभयम तु भन्नाले कर्मका द्वारा शरीर प्राप्त गर्नु एक, शरीरका द्वारा कर्म हुनु दुई, एकै जात त मिलेका छन् नि भाइ। अब यो सबै केले हुन्छ? अज्ञानले हुन्छ। जहाँ ज्ञान उत्पन्न भयो त्यहाँ फेरि कर्म हुन सक्छ, कामना हुँदैन। के भने मैले? हजुरले सुन्नुभयो, यो शरीरका द्वारा जब ज्ञान उत्पन्न भयो, विचार गर्नुहोस् है मेरा शब्दमा के भनियो, कर्म हुन सक्छ, कामना हुँदैन। अर्थ के भयो मैले भनेको? कामनाले रहित भएका कर्महरूलाई गर्दै जाने हैन, कर्म गर्ने तर कामना नगर्ने, यही सार हो, यही सार हो जीवन। केही पनि कामना हामीले नगर्ने। त यस प्रकार यो सबै केले हुने हो? अविवेकले भएर जाने हो। तस्मात् अर्थाश्च कामाश्च धर्माश्च यदपाश्रयाः भजता निहयात्मान मनिहं हरिमीश्वरः। तस्मात् त्यसैले हे साथीहरू, अर्थाश्च यो जति पनि अर्थ छ, सबै पदार्थहरू जति पनि छन्, कामाश्च सबै कामनाहरू जति पनि छन्, यी पदार्थहरू, यी कामनाहरू, विषयहरू, धर्माश्च जति धर्म छ यी सबै यदपाश्रया, यद उनै भगवानका आश्रयमा छन्, यी संसारका वस्तु, यी संसारका विषय, यी संसारका धर्म, यी सबै भगवानका अधीनमा छन्। त्यसैले गर के? भजता, के भनियो? त्यसैले भजत, भजत अनिह, यही शब्द खोजिरहेको थिएँ म। अनिहम भजन त गर, तर अनिह भएर, इच्छा रहित भएर, आत्मानम अनिहम हरिमेश्वरम। आत्मानम आत्मस्वरूप जो भगवान छन्, मनमा कुनै पनि इच्छा नराख, कामना गर्दै नगर। अनिह शब्द दुई पटक यहाँनिर दिएछ। अनिहया आत्मानम अनिहम। ल है, मैले स्पष्ट गरेँ 48 नम्बरको तल्लोवाला लाइन। भजत भजन गर, अनिहया मनमा कुनै आशा इच्छा कामना नराखिकन आत्मानम आत्मस्वरूप जो हरि ईश्वर छन्, अनिहम, अनिहम भन्नाले इच्छा रहित परमात्मा हुनुहुन्छ, उहाँलाई पनि इच्छा रहित मनमा कुनै कामना नराखिकन के गर, अन्तिममा के गर भन्यो, भजत, भजत यो भजन गर। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।